2082 was full of ups and downs. There was a greatest Gen Z protest, which was a bit sad to hear, but it turned into something good and hopeful to all of us. With the new government, with the new youth in the parliament, it brings some hope for us, and let's hope some good days will come in the future. Then we shouldn't have to worry about the government issues. We are hoping for some good days to come.
2082 एकदमै स्मरण योग्य र परिवर्तन उन्मुख देखेँ मैले। जनताहरूको आवाज बनेर एउटा जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टबाट ती पुराना सत्ताहरू, पुराना विकृतिहरू फालिएर अहिले नयाँ सरकार बनेको छ। आउने अब सन्ततिले त्यो विकसित मुलुकको रूपमा हाम्रो नेपाललाई हेरुन्, पढुन् र विश्व सामु चाहिँ एउटा नेपालमा विभेदरहित एउटा सिङ्गो नेपाली, कुनै जात समुदाय, कुनै आर्थिक पाटोबाट विभेद रहित हाम्रो नेपाल बनोस्।
2082 सालको मेरो चाहिँ राम्रो घडी बित्यो। अब पार हुने के कसो हो, मलाई चाहिँ त्यति इन्ट्रेस्ट केही पनि छैन। अब म राम्रोसँग खुसी साथ चाहिँ यो जिन्दगी काटेँ।
दुःख पनि भयो हैन। मान्छेहरूले दुःख कष्ट, जेनजी आन्दोलन भए, धेरैजना बित्नुभयो, धेरैजना घाइते हुनुभयो। अब त्यो कुराले एकदम अब दुःख भयो। अर्को कुराले चाहिँ एउटा चाहिँ नयाँ जोस जाँगर, अब बुढा नेताहरू हटेर अहिले युवाहरू आउनु भएको छ हैन। देशमा केही परिवर्तनको लहर फैलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि 82 साल नराम्रो पनि भयो, तर अब के अरे फक्रिनै लागेको यो वसन्त ऋतु छ नि, एउटा आशा लाग्दो, कोपिला पलाएका छन्, स्वच्छ हावा चलेको छ। त्यस्तै अब यस्तै कोपिला जस्तै अहिलेको सरकारमा पनि त्यस्तै व्यक्तिहरू आउनु भएको छ।
धेरै दुर्घटनाहरू बेहोर्नु पर्यो र धेरै आमाहरूको कोख रित्तियो। यस्तो चाहिँ अब फेरि दोहोऱ्याएर यस्तो परिस्थिति नआओस् र अहिले जेनजीको सरकार बनेको छ, युवा साथीहरू आउनुभएको छ, उहाँहरूले राज्यको लागि चाहिँ सबै कुरा राम्रो गरून्, सोचे अनुसारको काम होस्